अब आउन चाहिँ त्यो मान्छे दिनमा 4 पल्ट 5 पल्ट डेली आइरहन्थ्यो, 5 पल्टसम्म आउँथ्यो त्यो मान्छे।
राम राम, 5 पटक।
होइन भने छोराछोरीलाई सोद्धा हुन्छ, यी तलतिर माथितिर हुन्छ, यतिभित्र उयो बाढीका मान्छे कुनैलाई बोक्दैन थियो। एक कुरो यसैले मात्रै यसै व्यवहार मात्रै म कुद्छु। बिहान बिहान बुढाबुढी स्कुल गएपछि आउँछु र 10 11 10 बजी घुरा जान्थे। 1-1.5 घन्टा जस्तो यहाँ बस्थ्यो, गफिन्थ्यो, पछि जान्थे।
दर्शकबिन, माइती मानेको चेली मानेको बुधराज लिम्बूले जहाँ चाहिँ एकजना चेली मानेकोले नै लिएर गएको आरोप छ र यो घरमा बारम्बार आउँछ भनेर उहाँको छोरी र छोराले देखेको छ। जहिले आउँदै उहाँको मम्मी र उहाँको मम्मीले ढोक्थ्यो अरे र उहाँले पनि मेरो चेली भन्थ्यो अरे, उहाँको श्रीमानलाई पनि मेरो चेली माने भनेर अटोमा जहिले यो घरमा आउँथ्यो अरे, तर एकै तालमा फरार भएको छ र माइतीले चेली लगेको सरह रूपमा यहाँ अन्याय पर्यौँ भनेर उहाँले आरोप लगाएको छ भने। नमस्ते, म देवेन्द्र लिम्बू, झापा जिल्लाको यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 रहेछ। के टोल हो यो? गैरी गाउँ।
यो गैरी गाउँ हो।
ए, अब तपाईँको यहाँ निकै अनौठो घटना घटेछ होइन र? अब यहाँ छोरी हो?
छोरी हो।
ए, छोरी मम्मी हराएको हो? मम्मीको नाम के हो?
सुनिला।
सुनिला के?
परियार।
ए, अनि के भयो त यहाँ त नि ती हराउने मान्छे थियो नि बुद्ध लिम्बू, यहाँ जहिले आउँथ्यो?
आउनुहुन्थ्यो।
के भन्थ्यो आएर?
आएर हामीले मामा भनेको थियौँ, आइराख्नुहुन्थ्यो। दसैँ तिहारमा टिका लाउन जान्थ्यौँ। हामी नभएको बेलामा आउनु हुनुहुन्थ्यो, स्कुल गएको बेलामा हामी दुईजना।
ए, अब मम्मीले के भन्न चाहन्छु? मम्मी त रहन्छ घरमा थुप्रै दिन भएछ। बुवा चाहिँ कहाँ छ? विदेशमा थियो?
बाबा विदेशमा हुनुहुन्थ्यो।
अनि विदेशदेखि आएको छ भन्ने चाहिँ बुबा हो? बुबाको नाम के हो?
बाबाको राम परियार।
ए, अब मम्मीले के भन्न चाहनुहुन्छ? अब हाम्रो भिडियो हेर्छ होला, तपाईँ त अनि बिजोग बनाएर गएछ।
मम्मी जहाँ हुनुहुन्छ फर्केर आउनु नि, तपाईँलाई हाम्रो माया लाग्दैन, हामी तपाईँलाई सम्झिरहेको छौँ, हामी तपाईँलाई माया गर्छौँ, फर्केर आउनु नि।
मम्मीले माया गर्थ्यो? मम्मीको कतिको माया लाग्छ आफूलाई?
धेरै लाग्छ।
तर मम्मी त माया नगरी नै यहाँदेखि घरदेखि निस्केर गएछ नि। भात कसले पकाइदिन्छ नि?
आमाले।
हजुरआमाले? ए, कतिमा पढ्छौ त तिमी?
म 3 4मा, अब 3 देखि।
ए, आमा चाहिँ छिटो आउनु भन्न चाहनुहुन्छ? ए, के अरे आमाको नाम?
सुनिला।
सुनिला बहिनी, तपाईँको छोरीको आवाज तपाईँले खोजिरहेको छ र तपाईँको श्रीमान पनि कतारबाट हत्तपत्त नेपाल झरेको छ भर्खरै मात्रै, र तपाईँको श्रीमानसँग कुराकानी गर्छौँ। र मैले सुनेअनुसार चाहिँ यहाँ घरदेखि निस्केर एकै बाजी दुईजना हराउनु भयो अरे। उहाँ अटो चलाउनुहुन्थ्यो, अटो कहाँ राख्नुभयो? उहाँ छिमेकी हुनुहुँदछ, उहाँ छोरा हुनुहुँदछ। सो बाबा नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम देवीचरण लकान्द्रे।
ए, कहाँ हो घर चाहिँ?
मेरो ओल्होर पल्लोहोर हो हाम्रो।
ल, के पर्थ्यो त हौ तपाईँको यहाँ?
बुद्धर। यहाँ मेरो केही पनि पर्दैन, हामी विश्वकर्मा हौँ, उनीहरू भनेका परिवार हुन्। हाम्रो केमा उतिर पर्छ, छरछिमेकी हौँ।
पल्लो घर पल्लो घर।
पल्लो घर पल्लो घर।
अब हराएछ बिचरी होइन?
हजुर।
बच्चाले बिजोग भएछ। अब तपाईँले देखेको अनुसार चाहिँ के थियो? अब तपाईँको यो आँगन जोडेको कारणले तपाईँलाई थाहा हुन्छ नि त।
हामीलाई के भनेदेखि हामी अर्काको त्यति साह्रो चर्चो म गर्दिनँ। अब छरछिमेकी अटो भनेको कुरो जसलाई बोक्ने हो होइन, जसलाई भनौँ उसलाई बोक्ने हो अटो भनेको। अब अटो ल्याउने मान्छेलाई दिनेपछि चर्चो गर्ने कुरो पनि आउँदो रहन्छ। अब आउन चाहिँ त्यो मान्छे दिनमा 4 पल्ट 5 पल्ट डेली आइरहन्थ्यो।
राम राम, 5 पटक।
5 पल्टसम्म आउँथ्यो त्यो मान्छे। होइन भने छोराछोरीलाई सोद्धा हुन्छ, यी तलतिर माथितिर हुन्छ, यतिभित्र उयो बाढीका मान्छे कुनैलाई बोक्दैन थियो। एक कुरो यसैले मात्रै यसै व्यवहार मात्रै म कुद्छु। बिहान बिहान बुढाबुढी स्कुल गएपछि आउँछु र 10 11 10 बजी घुरा जान्थे। 1-1.5 घन्टा जस्तो यहाँ बस्थ्यो, गफिन्थ्यो, पछि जान्थे। अब चेली माइती भनेका मान्छेलाई त्यसरी शङ्का गर्ने कुरो नपरेको हामीले।
तपाईँले देखेको हो यहाँ दसैँमा टिका लाउनु पनि आउँथ्यो?
दसैँमा मैले टिको लान गएको मैले उता जान्थेँ, कहाँ जान्थेँ, टिको लाई लाई चाहिँ गरेको मैले देखिनँ।
देखेको कुरो बोल्नु हुँदैन, हो कि नदेखेको कुरो
अब त्यही लिम्बूले लगेको भने पनि प्रमाण त छैन, तर सँगै हराएको कारणले चाहिँ आरोप लगाइरहेछ।
प्रमाण छैन। आरोप लागिराखेको छ।
त्यो लिम्बू नै हराएको छ।
त्यो लिम्बू पनि हराएको छ।
के अरे नाम उसको?
बुद्धराज।
एकतेन लिम्बू।
एकछिन लिम्बू।
कहाँ हो उसको घर चाहिँ?
उसको खोइ याङनाम भन्थे, मैले त त्यसको टोक पत्तो पनि नपाएको। याङनाम भन्थे र हामी चेली माइती भन्थे। अब चेली माइती र शङ्का गर्ने कुरो आएन हामीले।
मतलब यो त ठुलो अन्याय भयो। उहाँले नै लगेको भने एउटा चेली मानेको टिका लगाएको खुट्टा ढोकेको भनेको चेली सरहलाई लिएर हिँड्नु भनेको लगेको छ भने यो हिँड्नु ठुलो पाप पनि हो यो त।
हजुर तपाईँ होला। हजुर मलाई यो कुरो अनौठो लाग्छ।
कस्तो लाग्छ तपाईँलाई? एउटा अहिले पनि धर्म कर्म छ, अझै पनि मानवता छ, सबै छ।
धर्म जातभात छ, सबै छ, त अनौठो लागेको छ यो कुरो।
तपाईँको आफ्नो खुन भन्दा नि तपाईँको चाहिँ साथीभाइ कति प्यारो हुन्छ,
हजुर प्यारो घरका जहान भन्दा साथीभाइ प्यारो हुन्छ, प्यारो हुन्छ।
प्यारो हुन्छ। अनि त्यस्तो अब होइन, तपाईँको चाहिँ खुट्टा ढोकेर चाहिँ तपाईँको माइती श्रम मानेकोसँग जानु पनि त्यो पनि गलत हुन्छ।
हजुर गलत कुरो हो। अब गएको पक्कै यसरी लगो भन्न ग्यारेन्टी दिन म सक्दिनँ। बा केही दबाई पानी केही कतै बिरामी भएर उपचार गर्न गएकी छन् कि बा आउनै छ कि यसैकै श्रीमती यसै श्रीमान भएका छन् भन्ने मलाई पत्ता पनि छैन। गएको चाहिँ आउने दुनियाँले देखिराखेको छ, हामीले मात्रै होइन। यो मेरो शत्रु होइन, नराम्रो कुरो बोल्नु पनि मैले हुँदैन।
हुँदैन हुँदैन।
त्यसले आउँदा केही हुँदैन, बाहिर पर्दैन।
तर अनौठो पो घटना घटेछ।
अनौठो घटना भएको छ,
किनभने उहाँको श्रीमान कतारदेखि भर्खर आएको छ, पैसा पनि थुप्रै हिनामिना भयो भन्ने खालको पनि कुरा छ।
भर्खर आएको छ। उसले भनेको छ, हामीले उसको मुख चाहिँ केटीको मुखमा यति पैसा आयो भने सुनेको पनि छैन, छैन।
छैन।
हाम्रो सरसाबाट पनि चल्दैन थियो।
ओहो, नाम के पो हो यहाँ बहिनीको?
कसको सुन्ला
सुनिला बहिनी, तपाईँले हेर्दै हुनुहुन्छ भने निकै कुरा बुझ्नुहोस्। छरछिमेकीले धेरैले आरोप लगाएको छ। यदि आरोप चिर्नुहुन्छ भने मेरो भिडियो देख्ने बित्तिकै तपाईँ दाई अब मलाई खोज्नुपर्छ, म यहाँ छु भनेर तपाईँले फोन गर्नुभयो भने तपाईँ पक्कै पनि तपाईँको समस्याको समाधान हुन्छ।
मेरो सकिने।
यदि लुकेर जित्छु भन्नुभयो भने चाहिँ हामीले तपाईँलाई रङ्गे अथवा कहीँ भेट्यौँ भने त्यसमा ठुलो अप्ठ्यारो हुनसक्छ। किन भन्दाखेरि मेरो भिडियो त पहिल्यैदेखि हेर्नुभएको थियो होला। तपाईँ हराइसकेपछि खोज्ने परिवारको जिम्मेवारी पनि हुन्छ। त्यो कारणले तपाईँलाई अप्ठ्यारो हुन्छ, यहाँ कुट्ने पिट्ने नै हुँदैन तपाईँलाई। किन भन्दाखेरि यहाँ तपाईँको श्रीमान पनि आएको छ, तपाईँको श्रीमानसँग नै म एकछिन कुरा बुझ्छु र राय बुझ्छु। सबैले फलो गर्दै गर्नु होला। र तपाईँले यो भिडियो देख्ने बित्तिकै तुरुन्तै आउनु होला, यी समस्याको समाधान भइहाल्छ। किन भन्दाखेरि तपाईँ स्वतन्त्र जिउनु चाहनु भएको होला। अब तपाईँको छोरासँग म केही कुराहरू राय लिन्छु। भाइ नमस्ते।
नमस्ते।
अब मम्मी हराएछ, बुबा पनि आएको रहेछ भर्खर होइन
आउनुभएको छ हिजो भर्खरै।
विदेशबाट?
विदेशबाट आउनुभएको कतारदेखि।
अनि यहाँ त त्यो के अरे उसको नाम बुधराज एकतेन लिम्बू।
बुधराज।
अब यहाँ छिमेकी पल्लो घरकोले भने दिनको 4 चोटि घरमा आउँछ भन्थ्यो, हो सत्य हो?
खै अब म त बिहान उठेर 6:30 बजी स्कुल जाने आउने, 9:15मा स्कुल आउने, खाना खाने जाने, अब बेलुकाको 7 बजी आउने होइन। अब एक महिना जति चाहिँ म बेलुका राति 10 बजी आउने गरेको थिएँ।
ए अस्ति एउटा तपाईँले आमा खोज्दै गरेको भिडियो भाइरल भइरहेको थियो, तपाईँ नै बोलेको हो?
हजुर।
त्यो भिडियो हालेर पनि आमा आएन?
हजुर, आमा मम्मी आउनुभएको छैन।
आएको छैन।
भेट्नु भएको छैन होला।
ए अब आमाले के भन्न चाहनुहुन्छ? तपाईँ त बिजोग हुनुभयो नि त, अब आमा त खोज्नु पऱ्यो होला।
जहाँ हुनुहुन्छ भए पनि फर्केर आउनु होइन। अब हामी बाबाले पनि तपाईँलाई केही गर्नु हुँदैन अरे, कसले पनि केही गर्दैन अरे, जहाँ भए पनि यो भिडियो देख्नुभयो भने फर्केर आउनु, यति मात्रै भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ? आमाको माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। कति वर्षको हुनुभयो अहिले?
म अहिले 14 छु, अब जेठमा म 15 लाग्छ।
अब हेर्नु न, अब यतिखेरको उमेरमा अब आमा खोज्दै हुनुहुन्छ होइन, आमाले म यता जान्छु भनेर कहीँ भने नभनी गयो?
हजुर, बिहान कपी किताब किन्ने भनेर 8 बजीतिर जानुभएको। बहिनीको पनि कपी किताब भन्दा पनि त्यो सामान हुँदैन, सामग्री, इरेजर पेन्सिल सार्पनर हो त्यस्तो बहिनीको पनि किन्नु छ, घर आएपछि सामानहरू पनि किन्नु छ भनेर जानुभएको। अनि त्यहाँ 8 बजी गएको, त्यहाँदेखि फर्केर आउनुभएको छैन।
म कहाँ जान्छु अथवा म नखोज पनि भनेन?
केही पनि भन्नु भएन।
कति दिन भयो आज?
आज ठ्याक्कै एक हप्ता भयो शुक्रबार।
ए राम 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 राम। अनि सधैँ चाहिँ आमाले खाना पकाइदिनुहुन्थ्यो तपाईँहरूलाई?
मम्मीले नै पकाउनुहुन्थ्यो।
ए अब जस यो भिडियो पक्कै हेर्नुहुन्छ भने तपाईँको मम्मी फर्केर आउनुहुन्छ होला। तर मैले यसो बुझेअनुसार चाहिँ केही त यहाँनिर गडबडी छ। किन भन्दाखेरि सँगै त्यो लिम्बू एकतेन कि के जति पनि हरायो अरे, तपाईँले सुन्नुभयो?
त्यस्तो सुन्न सुने।
4 बजी हिँडेको अरे भन्छ, 4 बजी उठेर हिँडेको अरे।
4 बजी उठेर गएको अरे उता। मामा मान्ने हो म, मामा हो मेरो, अटो चलाउने। उहाँ चाहिँ 4 बजी उठेर जानुभएको अरे।
रातिको 4 बजे?
रातिको 4 बजे। अनि बिहानको।
बिहानको?
अनि यस्तो ग्यारेजतिर अटो छोडेर घरमा पनि चिठी छोडेर जानुभएको थियो अरे क्या।
के चिठी छोडेको छ अरे?
चिठीमा चाहिँ अब हाम्रो केही सम्बन्धहरू हुँदैन, यति नै थियो भनेर माइजूलाई हो त्यस्तै के के लेखेर, अब म 1 वर्ष पछाडि आउँछु, धनी पूजा लगेको छु, अनि हाफ हाफ बनाउनुपर्छ, 2 कट्ठा छ, एक एक कट्ठा बनाउनुपर्छ भनेर भन्नुभएको थियो अरे। त्यति नै थियो अरे चिठीमा।
त्यो उसको श्रीमती तपाईँको माइजू भनौँ न, अब मामा सम्झिनु भएको थियो।
मेरो माइजू।
त्यस्तो मामाको चाहिँ साँच्चै नै तपाईँको मम्मी लगेको छ भने भोलि प्रुफ पुग्यो भने त के गर्ने? त्यस्तो मामा त कसरी मान्ने फेरि?
खै म त केही गर्नु र, म अहिले बच्चै छु।
गल्ती त मान्छेबाटै हुन्छ। हो कि होइन भन्नु न?
हजुर।
मान्छेबाट गल्ती हुन्छ।
हुन्छ।
तपाईँको मम्मीको नाम के है?
सुनिला।
सुनिला के?
परियार।
अनि उसको थर चाहिँ के हो?
कसको?
मम्मीको?
सुनिला महरा।
महरा।
सुनिला महरा। ए, अब हेर्नुहोस्, उहाँको छोराछोरी छ। सुनिला महरा बहिनीले साँच्चैको तपाईँले ख्याल ख्याल कतै तपाईँ जानुभएको भए पनि तपाईँले फोन गर्नु पर्थ्यो। तपाईँले फोन स्विच अफ गरेर कुनै हुने गर्छ, प्रहरीबाट पनि तपाईँले खोजी भइरहेछ र गाउँलेको नै छ त्यो। तपाईँले सुटुक्कै अब बिहा त छ होला, ठुलो जिन्दगी सिङ्गो बाँकी छ, त्यो कारणले तपाईँ चाँडोभन्दा चाँडो आउनुहोला। अब म यहाँको बुवा मम्मी र गाउँले अनि उहाँको श्रीमान सुनिला बहिनीको श्रीमान पनि विदेशदेखि आउनुपर्छ, उहाँको राय पनि लिन्छु। वास्तवमा यहाँभित्र के चलिरहेछ, के भइरहेछ।